छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुण्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन।
प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफै गर्दा त त्यो त राम्रो भएन नि।
धैर्य भएर बस्न हजुरहरूलाई अनुरोध। आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूले अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन, तपाईहरू धैर्य भएर बस्दिनुहोस्।
युवक संगठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा, यो कुरामा चाहिँ किनभने
ल साथीहरू, तपाईँहरूको यो एउटा एक पक्ष यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँहरूको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु।
यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ।
राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। एकछिन धैर्य भएर बस्नु, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर एकछिन औपचारिक कार्यक्रम, एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
तलक साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाको राप्रपाको यो राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन
साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ,
तपाईँले देखिराख्नु यहाँ माहौल तातिरहेको दर्शकवृन्द।
साथीहरू हल्ला नगरौँ, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूले अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन, तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्रै औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न जान्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरू मञ्चमा खाली गरेर स्टेजबाट युवा साथीहरू हटिदिनको लागि म अनुरोध गर्दछु।
अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा चाहिँ, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
कृपया सम्पूर्ण युवा साथीहरू केही समय धैर्य धारण गरेर अब कार्यक्रमलाई हामी सुचारू गर्नको लागि तपाईँहरूले साथ र सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा राखेका छौँ। नेताहरू यहाँ जम्मा भएका छौँ, कृपया आफ्नो दायित्व र आफ्नो उत्तरदायीलाई ध्यानमा राखेर सबैलाई म पुनः एकचोटि आग्रह गर्न चाहन्छु, सबैजनाले यो स्टेज खाली गरिदिनु होला। हामी अब औपचारिक कार्यक्रमलाई सुचारू गर्न जाँदैछौँ। तपाईँहरूको यो अवरोधले पक्कै पनि तपाईँ मात्र होइन, हामी यो सिङ्गो पार्टीलाई नै ठुलो घाटा हुन जानेछ। कृपया संयमित भएर सबैजना आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध। सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लगाएर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू राष्ट्रवादी साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्र औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। तपाईँहरू अहिले बन्द सत्र आएको पनि छैन। बन्द सत्रमा प्रजातान्त्रिक अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म विनम्रका युवा साथीहरू, तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। यतापट्टि कुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईँहरू यहाँ होहल्ला नगरिदिनुहोस्। होहल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। धैर्य भएर बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रवादी युवा साथीहरू, देशको भविष्यको कर्णधारहरू, तपाईँहरू यसरी हल्ला नगर्नको लागि हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू, तपाईँहरू औपचारिक कार्यक्रम सुरु भइरहेको छ, कसरी नारा लाग्यो तपाईँहरू? धैर्य भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, नारा नलाउनुहोस्, तपाईँहरू धैर्य भएर बस्नुहोस्। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, तपाईँहरू एकछिन धैर्य बस्नको लागि अनुरोध गर्दछु। एकछिन नारा नलाइदिनुहोस्। यहाँ औपचारिक कार्यक्रम सुरु हुन लाग्छ, नारा नलाइदिनुहोस्, धैर्य गरेर बस्नुहोस्। युवा साथीहरू एकछिन नारा नलाउनुहोस्। हामी एकछिन यहाँ औपचारिक कार्यक्रम सिद्धिसकेपछि अहिले त्यसपछि हाम्रो चाहिँ यो चुनावी प्रक्रिया सुरु हुनेछ, औपचारिक बन्द सत्र सुरु हुनेछ। अब औपचारिक कार्यक्रममा धैर्य भएर बस्नको लागि अनुरोध गर्दछु। राष्ट्रवादी साथीहरू धैर्य भएर बस्नुहोस्। हामीले चाहिँ यस एकछिन धैर्य भएर बस्नु, धैर्यता, एकछिन धैर्य भएर बस्नुहोस्। हार्दिक धैर्य भएर अनुरोध गर्दछु। एकछिन औपचारिक कार्यक्रम एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
म सबैको ध्यान आकर्षण गर्छु। तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले मैले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। घोषणा गर्छु।
आएपछि हामीले खुलाएपछि थाहा भयो के भएको भन्ने कुरा। अब छलफल। पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ नि आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो बाहनामा भन्ने कुराहरू छ। यो सबै छानबिनपछि
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गर्नुभएको भन्ने हो?
दर्शकवृन्द, तपाईँले यहाँ देखिराख्नु भएको छ यतिखेर उहाँहरूको पार्टी अधिवेशन समाप्त के अरे स्थगित गरिएको छ। यतिखेर उहाँ यसरी स्थगित गरेर उहाँहरू यसरी अगाडि बढिरहनु भएको छ। अब यहाँ अधिवेशन चाहिँ स्थगित गर्नुभएको छ।
के भन्नुहुन्छ, यो के भयो खास, यो बुझ्नै गाह्रो भयो। यता पनि एउटा विजय के भयो,
कार्यक्रम होइन, औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ लफडा गर्न थाल्नुभयो। औपचारिक कार्यक्रम सुरु भएपछि बन्द सत्र हुन्छ, बन्द सत्रमा उम्मेदवारी तय हुन्छ, उम्मेदवारी तयपछि दाबी विरोध गर्न पाइन्छ, अनि त्यसपछि निर्वाचन प्रक्रिया हुन्छ।
निर्वाचन प्रक्रिया हुन्छ।
हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छेले प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफआफै गर्दा त त्यो त राम्रो भएन नि हजुर।
उहाँहरू त्यसो भए कुन पक्षको? उहाँहरू पनि राप्रपाकै हो नि होइन?
राप्रपाकै हो उहाँहरू, राप्रपाको हो कि कहाँको हो त्यो त थाहा भएन। अब त्यो मतदाता नामावली त्यो चाहिँ जानकारी भएन हजुर।
राप्रपाको होइन? अब आधिकारिक भनेर कसरी बुझ्ने?
त्यही मिल्नको लागि नै हामी अहिले अधिवेशन स्थगित गरे हो।
काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित को भयो भनेर कसरी चिन्ने हामीले?
अहिले यो अधिवेशनै स्थगित भएपछि निर्वाचित भएको त्यो जानकारी नै औपचारिक घोषणै भएको
यताबाट तपाईँहरूलाई जित भनिन्छन्, उताबाट चाहिँ उहाँलाई जितेको भन्दैछन्, यो कसरी?
होइन। त्यो होइन हजुर। यहाँ नारा लाउनु भयो उहाँहरूले, सपोर्टरहरू हुनुहुन्छ, दुई पक्षी होला, एक पक्षले सपोर्ट गर्छ, अर्कोले सपोर्ट गर्छ, आफ्नो आफ्नो त्यही।
उहाँहरूको
ल साथीहरू, तपाईँहरूको यो एउटा एक पक्ष यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँहरूको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु।
आउनु जानु।
ल साथीहरू, तपाईँहरूको यो एउटा एक पक्ष यतापट्टि जानुभएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानुभएको छ, त्यतातिर तपाईँहरूको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु।